र म यहाँ धेरै कुरा त गर्न आएको होइन, मैले यहाँ सिर्फ माहौल बनाम भनेर मात्र आएको है। माहौल के सबैलाई एकै ठाउँमा राखेर पुरा माहौल बनाम भनेर, माहौल बनाम भन्दा भन्दै मलाई एउटा चुट्कु याद आयो क्या, मतलब चुट्किला याद आयो क्या। माहौल भन्नाले त अब एउटा गाउँबाट एउटा केटा र त्यसको आमा बुवा के, केटा र आमा बुवा केटी हेर्न गएको होइछन्। अनि केटा र आमा बुवा केटी हेर्न जाँदा ल केटीको घर पुगेछन् र केटा र केटी एक शब्द पनि बोलेनछन् अरे के। अनि फेरि केटा र केटीको आमा बुवाले भन्नुभएछ, यिनीहरू दुईजनालाई एकै ठाउँमा राखौँ छुट्टै, यिनीहरू दुईजनाले कुरा गर्छन्, त्यहाँदेखि हामी पछि सोधौँला यिनीहरूको के भयो भनेर भनेछन्। भन्दाखेरि ल अनि दुइटैले हुन्छ त नि राखिदिउँ भनेर एकै ठाउँमा राख्दैछन् एउटा कोठामा, र दुईजनै 2 घन्टासम्म बोलेनछन्। त्यहाँदेखि केटाले हिम्मत गरेर भनेछ के त्यो केटीलाई, अब केही न केही त भन्नुपर्छ, अब फेरि केटा म आफैले भनेन भने फेरि मेरो त बिल्ला हुन्छ भनेर त्यो केटाले हिम्मत पुरा मर्द बनेर पुरा केटीलाई भनेछ, बहिनी तिम्रो घर कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भनेछ। केटीलाई रिस उठ्यो, केटीले सोचो मन मनमा बिहाको कुरा गर्न आएको भन्छ, बहिनी पनि भन्छ भनेर केटीले पनि रिसको झोकमा भनिदियो, हिजोसम्म त 3जना थियौँ, आजसम्म 4जना भयो दाइ भनेर भनिदियो क्या त्यसलाई। अब रिप्लाई त दिनु पऱ्यो के अरे। अब यो दिँदा दिँदा फेरि मलाई एउटा मिमिक्री गर्न मन लाग्यो के। मिमिक्री भन्नाले अब अहिलेको नेपालको प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदी एउटा कोठामा बसेर गुप्पी चुप्पी गफ्फा सफा हानेछन्। के गफ्फा सफा हानेछन् भन्दा चाहिँ आफ्नो नेपाल यस्तो, अब देश यस्तो, मेरो यस्तो भन्दै अब यसो गफ्फा सफा हानेछन्। के गफ्फा हानेन् भन्दा चाहिँ अब सुरुमा केपी ओलीले भन्नुभएछ नरेन्द्र मोदीज्यूलाई,
हामीलाई के लाग्छ भने हामीलाई बडो ताजुक लाग्छ, होइन हो, हाम्रो ताजुक लाग्छ। हाम्रो देश भनेको हरायो, हरियो हरायो होइन है, फेरि हरायो भन्नु होला, हरियो। हाम्रो देश भनेको हरियो छ, वनको प्राकृतिक सम्पदामा एकदम धनी छ। मोदीज्यू, अब तपाईँको देश चाहिँ कस्तो छ यसो भनिदिनु पर्यो।
भनेछ के भन्नुभएछ केपी ओलीले। र नरेन्द्र मोदीले पनि जवाब फर्काइदिएछन् ड्याङ्गै, मित्रों, भाई और बहनों, सारे दोस्तों, मैं आपको नमस्कार कहना चाहता हूँ। केपी ओलीले भनेछ।
होइन, कोठामा त तपाईँ र म छ, तपाईँले कसलाई नमस्कार गरेको?
भनिदिएछ केपी, भन्नुभएछ केपी ओलीले। नरेन्द्र मोदीले भनेछन्, मैं कहना चाहता हूँ कि हमारा देश पीला है। केपी ओलीले भने आच्ची
होइन, देश त हरियो हुन्छ, कसरी तपाईँको पहेँलो भयो भन्नुहोस्
भन्नुभएछ। अब फेरि मोदीले भनेछन्, क्योंकि हमारा देश में शौचालय का प्रॉब्लम है, इसीलिए लोग सुबह उठ के लोटे पर पानी लेके जहाँ चाहे उधर शौच करते हैं, इसीलिए सारा देश का धरती पीला हो गया है।